प्रचण्डमाथि छानबिन हुँदै के अख्तियारले प्रचण्ड विरुद्ध मुद्दा दर्ता गर्न तयार होला? अबको केही दिनमा संसद खुलेन भने यस्तै समाचारका हेडलाइनहरू आए भने तपाई आश्चर्यमा नमान्नुहोला। भिजिट भिसा प्रकरण, गृहमन्त्री रमेश लेखकको राजीनामाको माग र प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको रहस्यमयी लचकताले यो हेडलाइन आउन सक्ने सम्भावना देखाएको छ। के प्रचण्ड वास्तवमै अख्तियारको डरले पछाडि हटेका हुन् त, वा उनले कुनै अर्को राजनैतिक चाल चलिरहेका छन्? आजको हट न्युज एक्सप्रेसमा हामी यिनै विषयलाई कभर गर्नेछौँ। सुरुमा छोटोमा अहिलेको देखिएको भिजिट भिसा प्रकरण के हो र संसद किन अवरोध भइरहेको छ थोरै म पृष्ठभूमि यहाँ राख्छु। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमन कार्यालयमा भिजिट भिसाको आडमा गैर कानुनी रूपमा रकम असुली गरी र मानव तस्करी भएको आरोप लागेको छ। यो प्रकरणमा गृह मन्त्रालयका सहसचिव तीर्थ भट्टराईसहित केही कर्मचारीमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरिरहेको छ। तर विपक्षी दलहरू नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र नेकपा एकीकृत समाजवादीले गृहमन्त्री रमेश लेखकको संलग्नता रहेको भन्दै उनको राजीनामा माग गरिरहेका छन्। यो मागसँगै संसद बैठक 12औं पटकसम्म अवरुद्ध भएको छ। सत्तापक्ष नेपाली कांग्रेस र नेकपा एमाले भने अख्तियारले छानबिन गरिरहेकाले थप संसदीय वा न्यायिक छानबिन समिति गठन गर्नु नपर्ने अडान लिएका छन्। तर यो प्रकरण यति गम्भीर रूपमा अगाडि बढेको छ कि विपक्षी दलहरूले संसदलाई नै बन्धक बनाएका छन्। प्रश्न उठ्छ कि गृहमन्त्री लेखक वास्तवमै दोषी छन् वा राजनैतिक दाउपेच मात्रै हो? यो प्रश्नको उत्तर त बिस्तारै समयक्रमसँगै आउला। अब कुरा गरौं प्रचण्डको भूमिका। सुरुमा माओवादी केन्द्रले गृहमन्त्रीको राजीनामालाई प्रमुख मुद्दा बनाएको थियो, तर पछिल्लो समय माओवादीको अडान परिवर्तन भएको छ। माओवादीका सांसद राजन दाहाल भन्छन्, हामी छानबिन समिति गठन भएमा संसदको अवरोध हटाउन तयार छौं। यो भनाइले संकेत गर्छ कि प्रचण्ड र माओवादी राजीनामाको अडानबाट पछि हटेको छ। यो परिवर्तन एक्कासी कसरी आयो त? माओवादीले सुरुमा यति कडा अडान लिएको थियो, तर अहिले किन लचिलो बन्दैछ? यहाँ प्रचण्डको डरदेखि बुढानीलकण्ठमा शेरबहादुर देउबासँगको भेटघाटसम्मले चाहिँ केही कथाहरू बुनेको देखिन्छ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबासँग उनकै निवासमा भेटे। यो भेटमा भिजिट भिसा प्रकरणमा छानबिन समिति गठन गर्ने र अख्तियारको अनुसन्धानलाई तीव्रता दिने सहमति भएका खबर पनि बाहिर आए। तर यो सहमति कार्यान्वयन भएन, किनकि प्रधानमन्त्री केपी शर्मा ओली र सत्तापक्षले छानबिन समितिको प्रस्तावलाई स्वीकार गरेका छैनन्। माओवादी सांसद दाहालका अनुसार नेपाली कांग्रेस लचक भए पनि ओलीको अनिच्छाले गतिरोध लम्बिएको छ। अब आउँ यो प्रकरणको सबैभन्दा रोचक र विवादास्पद पाटोमा। के प्रचण्ड अख्तियारको डरले पछि हट्न लागेका हुन्? हालै पूर्व प्रधानमन्त्री माधव कुमार नेपालमाथि पतञ्जलि जग्गा प्रकरणमा अख्तियारले भ्रष्टाचार मुद्दा दायर गरेको छ। यो घटनाले विपक्षी दलका शीर्षस्थ नेताहरूलाई झस्काएको छ। कतिपय विश्लेषकहरू भन्छन्, प्रचण्डको नाम पनि क्यान्टोनमेन्ट र शान्ति प्रक्रियासँग जोडिएका विभिन्न प्रकरणमा छ। यदि अख्तियारले यी प्रकरणहरूमा छानबिन अगाडि बढायो भने प्रचण्ड पनि जोखिममा पर्न सक्छन्। त्यसैले उनले गृहमन्त्रीको राजीनामाको माग छाडेर छानबिन समितिमा जोड दिएर आफूलाई सुरक्षित राख्ने रणनीति अपनाएको हुन सक्छ। प्रचण्डसँग सेरादरबार प्रकरण पनि जोडिन्छ। तर यो त केवल आशंका हो। प्रचण्डले बुढानीलकण्ठमा देउबासँग गरेको सहमति र माओवादी अडानमा आएको परिवर्तनले यो आशंकालाई केही बल भने अवश्य पुर्याउँछ। माओवादीहरू भन्छन्, हामीलाई सुशासन चाहिएको हो, गृहमन्त्रीको राजीनामा होइन। यो भनाइले प्रचण्डको रणनीतिक परिवर्तन भएको हो कि भन्ने संकेत पनि गर्छ। यो प्रकरणमा रासोपाको भूमिका पनि उत्तिकै महत्त्वपूर्ण छ। रासोपाले सुरुदेखि नै गृहमन्त्रीको राजीनामाको माग गर्दै आएको छ। तर माओवादी र कांग्रेसबीच सहमति भएको खबर आएपछि रासोपाले आफूलाई छुट्टै राखेको छ। रासोपाका कार्यवाहक प्रवक्ता मनिष झा भन्छन्, हामी व्यक्तिको पछि होइन, प्रणालीको सुधारमा छौँ। आवश्यक परे 64 देखिका सबै गृहमन्त्रीमाथि छानबिन गरौँ। रासोपाले सहमतिको नयाँ खाका नै सार्वजनिक गरेको छ, जुन तपाईलाई हामी भिडियोमा अगाडि देखाउनेछौँ। रासोपाको यो अडानले प्रचण्डमाथि थप दबाव सिर्जना भने अवश्य गरेको छ। यदि सबै गृहमन्त्रीमाथि छानबिन गर्ने प्रस्ताव अघि बढ्यो भने प्रचण्ड स्वयं पनि छानबिनको दायरामा आउन सक्छन्। यो कुराले प्रचण्डको लचकतालाई थप रहस्यमयी बनाउँछ। पटक पटक देशको कार्यकारी बनेका प्रचण्ड र उनकै पार्टीका कतिपय नेताहरू गृहमन्त्रीको जिम्मेवारीमा छन् र 64 देखिका गृहमन्त्रीको छानबिन भए प्रचण्डसम्म त्यसको जरो पुग्न सक्छ। यिनै कारणले प्रचण्डको लचकतालाई थप रहस्यमयी बनाएको छ। यो भिजिट भिसा प्रकरण केवल गृहमन्त्री रमेश लेखक वा प्रचण्डको कुरा मात्रै होइन, यो नेपालको सुशासन र राजनैतिक स्थिरताको कथा हो। विपक्षी दलहरूले भ्रष्टाचार र मानव तस्करीको मुद्दालाई लिएर संसद अवरुद्ध गरिरहेका छन्, तर सत्तापक्षको अडानले यो गतिरोध लम्बिँदै गएको छ। यो गतिरोधले बजेट जस्तो महत्त्वपूर्ण विषयमाथिको छलफललाई समेत प्रभावित गरेको छ।
प्रश्न अब के उठ्छ भने के गतिरोधले सुशासनको मुद्दालाई सम्बोधन गर्छ वा यो सत्ता र विपक्षीको शक्ति प्रदर्शन मात्रै हो? प्रचण्डको लचकतामा अख्तियारको डरको कुनै न कुनै त भूमिका हुन सक्छ, तर यो पुष्टि गर्न अहिले ठोस प्रमाणहरू छैनन्। प्रचण्डको रणनैतिक परिवर्तन, देउवासँगको भेट र रास्वपाको कडा अडानले यो प्रकरणलाई थप जटिल बनाएको छ। अब प्रस्तुत गर्दैछौँ रास्वपाले सरकारलाई के प्रस्ताव गरेको छ त सहमतिका लागि भनेर ती 5 बुँदामा। रास्वपाले भनेको छ, सम्मानजनक रोजगारीको आशा राखेर विदेश जान खोज्ने दशौं हजार नेपालीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयका कर्मचारी र सरकारी निकायहरूले अवैध मिलेमतोमा भिजिट भिसा मार्फत मानव तस्करी र बेचबिखन जस्ता गम्भीर साङ्गठनिक आपराधिक घटना सार्वजनिक हुँदा मुलुकको कानुनी शासन, मानवाधिकारको अवस्था र अन्तर्राष्ट्रिय छविमाथि घात गरेको छ। यी घटनाहरूमा संलग्न देखिएका सरकारी कर्मचारी, ट्राभल एजेन्सी, म्यानपावर कम्पनी, कूटनीतिक नियोगका अधिकारी र सङ्गठित अपराध समूहहरूको भूमिका सार्वजनिक हुँदै गएको सन्दर्भमा यसको गहिरो र निष्पक्ष छानबिन आवश्यक छ। अख्तियारले भिजिट भिसासँग सम्बन्धित भ्रष्टाचारको आयाममा अनुसन्धान गरिरहे पनि मानव तस्करी, सङ्गठित अपराध र नीतिगत एवं प्रशासनिक कमजोरीहरूको फराकिलो अनुसन्धान गर्दै यस्ता कुकृत्य पुनः दोहोरिन नदिने उपायहरू अवलम्बन गर्न सत्तापक्ष र प्रतिपक्षबीच निम्न बुँदामा सहमति भएको छ। सहमतिका प्रस्तावित बुँदा। 1. अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयमा भइरहेको भ्रष्टाचारजन्य कार्यहरूमा गरिरहेको अनुसन्धानमा हस्तक्षेप नगरी नेपाल सरकारले पूर्ण सहयोग र सहजीकरण गर्ने। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रत्यक्ष संवैधानिक क्षेत्राधिकारमाथि अतिक्रमण नगरी विगत केही वर्षहरूमा भिजिट भिसाको नाममा भएको मानव तस्करी र साङ्गठनिक अपराधमा सरकारी संयन्त्र, travel agency, manpower company, airlines र नेपाली तथा विदेशी नियोगहरूको संलग्नता भएको आशंका हुँदा यसको व्यापक र बहुआयामिक अनुसन्धान गर्न 5 दिनभित्र उच्चस्तरीय छानबिन समिति गठन गर्ने, जसले तालिकासहित सम्माननीय प्रधानमन्त्री मार्फत आएको सरकारी प्रतिबद्धताको अनुगमन गर्न सर्वपक्षीय सांसदहरू सम्मिलित लेजिस्लेटिभ ओभरसाइट ग्रुपको रूपमा पनि काम गर्ने। 3. छानबिन समितिको कार्यक्षेत्र, संरचना, व्यवस्थापन र अधिकार निर्धारण गर्न कार्य सम्पादन समिति एक दिनभित्र गठन गर्ने। समितिले छानबिन समितिको कार्यविधि 5 दिनभित्र तयार गरी समिति गठन गर्ने। 4. छानबिन प्रक्रियामा गृह मन्त्रालय मातहतका अध्यागमन विभाग, नेपाल प्रहरी, परराष्ट्र मन्त्रालय, नागरिक उड्डयन प्राधिकरण र अन्य सरोकारवाला निकायहरूसँग प्रभावकारी समन्वय गर्दै छानबिन पारदर्शी, तथ्यमा आधारित र समयसीमाभित्र निम्न कार्यहरूमा समिति केन्द्रित हुने। तपसिल: नीतिगत एवं प्रणालीगत कमजोरीहरूको पहिचान र विश्लेषण, भिजिट भिसा, श्रम स्वीकृति, अध्यागमन आदि। मानव तस्करी र सङ्गठित अपराधसँग सम्बन्धित व्यक्ति र संस्थाहरूको अवैध सञ्जालमाथि अध्ययन र अनुसन्धान, पीडितको संरक्षण र पीडित पैनी पुनर्स्थापनाका लागि प्रशासनिक एवं न्यायिक प्रणालीबारे सुझाव, अन्तर्निकाय समन्वय र सहकार्यबारे सुधार सिफारिस, राजनैतिक प्रशासनिक जवाबदेहिता र कार्यबोध खोज्दै गृहमन्त्रीको राजीनामाबारे निर्णय। 5. छानबिन समिति गठन, अनुसन्धान प्रक्रिया र अध्ययन प्रतिवेदन सार्वजनिक गर्दा पारदर्शिताको उच्च मापदण्ड अपनाइने। यो सहमति पत्रको उद्देश्य देशमा सुशासन, उत्तरदायित्व र न्यायिक प्रक्रिया सुदृढ गर्दै नागरिकको विश्वास पुनर्स्थापना गर्नुहुँदा त्यस्ता संवेदनशील विषयहरूमा राज्यका सबै अङ्गहरू मिलेर काम गर्ने प्रतिबद्धता जनाइन्छ। रास्वपाको यो प्रस्तावित सहमति पत्र, प्रचण्डको अहिलेको भूमिका र सत्तापक्षको भूमिकालाई तपाईँले कसरी लिनुहुन्छ? आफ्ना कुराहरू कमेन्टमा लेख्नुहोस् है।